नमस्कार, यति बेला हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रामपुरमा रहेको बेहडा बाबा मन्दिर परिसरमा छौँ र अहिले एकदमै पानी परिरहेको छ यो बेहडा बाबा मन्दिरमा, तर पनि भक्तजनहरूको एकदमै भिडभाड रहेको छ। यहाँको व्यवस्थापन पक्ष पनि एकदमै राम्रो छ। आज श्रावण महिनाको अन्तिम सोमबार भक्तजनहरू यो पानीमा पनि यसरी दर्शनका लागि आइराख्नु भएको छ। यो मन्दिरमा अहोरात्र खटिराख्नुभएका मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष नरेन्द्र शाह संवादका लागि हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ उपाध्यक्ष।
नमस्ते हजुर।
अब कस्तो रह्यो अन्तिम सोमबार आज बेहडा बाबा मन्दिरमा दर्शनका लागि भक्तजनहरूको सहभागिता कतिको रह्यो?
अब यस्तो हजुर, यो जुन तरिकाको यो भिड आएको छ, यो त गङ्गा दशहराको मेलाभन्दा पनि एकदमै उल्लेखनीय मात्रामा यो भक्तजनहरूको भिड भएको छ। यो भिडलाई देखेर हामी अझै एकदमै हर्ष उल्लासको साथमा हामीले आजको अन्तिम सोमबारलाई हामीले मनायौँ र जुन तरिकाको यो बेहडा बाबा समितिले यो आह्वान गरेको थियो धनगढीवासीहरूलाई, उहाँहरूले एकदम खुला हृदय गरेर यस बेहडा बाबा धामलाई माया गरेको देखिएको छ। आगामी दिनहरूमा पनि उहाँहरूले यसरी नै माया गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
यस भक्तजनहरूको बाक्लो सहभागिता, राम्रो उपस्थिति रह्यो।
एकदमै एकदम राम्रो उपस्थिति। जुन मैले भने नि हजुरलाई, जुन तरिकाको यो बेहडा बाबाको मेलामा उपस्थिति देखिन्थ्यो त्योभन्दा पनि एकदमै उल्लेखनीय तरिकाको यसमा सहभागिता देखेको छ र हामीले यसलाई यस्तो तरिकाले व्यवस्थापन गरेका थियौँ कि जुन तरिकाले भक्तजनहरूले एकदमै तन्दुरुस्त तरिकाले आफ्नो दर्शनको साथसाथमा उहाँहरूले एकदमै यसमा भजनमा आरतीमा
झरी परिरहेको छ, पानी परिरहेको छ, तर पनि भक्तजनहरू दर्शनका लागि लाइनमा हुनुहुन्छ, दर्शन गरिराख्नु भएको छ होइन?
हजुर, यो केवल सक्ने भनेको यो शिव भक्तले मात्र हो। बेहडा बाबाको एउटा महिमा नै छ। जुन तरिकाको यो रुद्राभिषेक हुनुको साथसाथै हामीले जलाभिषेक भएको प्रत्येक वर्ष यो अन्तिम सोमबारमा हुने गर्दछ। यो भगवान भोलेनाथको कृपा, यो पानी पर्ने कुरा त यो प्राकृतिक कुरा र उहाँहरूले आफ्नो एउटा भक्तहरूले चाहिँ आफ्नो यो भक्तिप्रतिको श्रद्धालाई चाहिँ बरकरार राखेर एकदमै घुइँचो अझसम्म पनि भित्र अझै पनि एकदमै हुलहाल मचिरहेको छ। यो पानीले के यसमा अब कुनै किसिमको कुराहरूले रोक्ने यो अवस्था नै रहेन। अब
जस्तो उपाध्यक्षज्यू, तपाईँ एकदमै धार्मिक व्यक्तित्व हुनुहुन्छ, युवा हुनुहुन्छ, तर पनि एकदमै धर्म कर्मलाई एकदमै माया गर्नुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र यो बेहडा बाबा मन्दिर व्यवस्थापन समितिको उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
आफैमा पनि तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। यो बेहडा बाबा मन्दिरको महत्त्व के छ जस्तो लाग्छ यहाँलाई?
मेरो लागि त मैले के भने भन्दा अहिले सायद म यो गृहस्थ जीवनमा नजुडिएको भएदेखि सायद मेरो आधा ज्यान मेरो बेहडा बाबामै छ। अब यो पदको भन्दा पनि म चाहिँ एकदमै यो भक्त बेहडा बाबासँग जोडिएको हुनाले यसमा मेरो अब सबै कुराहरू मैले अझसम्म चाहेका कुराहरू यो बेहडा बाबाले सबै परिपूर्ति गरिदिएको छ। र जुन तरिकाको यो हाम्रो धाम छ, यो हाम्रो एउटा राष्ट्रिय धाममा नै हाम्रो यो आउन लागिसकेको छ, जसमा चाहिँ अब बेहडा बाबा आफैमा एउटा साक्षात भोलेनाथको विराजमान भएको ठाउँ हो। यो हाम्रो ज्योतिर्लिङ्ग हो, जसमध्येमा चाहिँ भगवान भोलेनाथले परापूर्व कालमा यो आफै विराजमान भएर यसको गरिमा नै अरू अरू कुराहरूभन्दा पनि अनि विशेष छ। अनि कुरा मेरो आउँदाखेरि चाहिँ म चाहिँ भोलेनाथको एकदमै विशेष भक्त भएको कारणले गर्दा उपाध्यक्ष त एउटा बहाना मात्र हो। यो म भोलिको दिनमा पदमा रहौँला नरहौँला, तर मेरो यो सेवा गर्ने निरन्तरता सधैँभरि रहनेछ। जबसम्म यो ज्यानले यो साथ दिनेछ, बेहडा बाबाप्रतिको मेरो आस्था कहिले पनि कम हुने छैन, मैले प्रतिबद्धता जनाएँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ यो बेहडा बाबाको विषयमा? आम श्रोता दर्शक जसले हामीलाई टेलिभिजनमा हेर्दै हुनुहुन्छ अथवा रेडियोमा सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो एउटा सानो निवेदन के छ भन्दाखेरि चाहिँ यो अब रामपुर स्थित यो एउटा बेहडा बाबा धाम हो, जो चाहिँ अब यो वरिपरिबाट गर्दाखेरि पनि 15-16 किलोमिटरको दायरामा छ होइन। अब कदाचित कुनै कुराहरूमा त्रुटि छ, जस्तै बाटोको कुराहरू छ, कुनै न कुनै दिन भोलेनाथको कृपा भएपछि त्यो पनि होला। मैले उहाँहरूलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ सम्पूर्ण भक्तजनहरूले चाहिँ अझै पनि आउनु होला। यो आज मात्र नभइकन आज अन्तिम सोमबार भए तापनि यो श्रावणको 30 गतेसम्म यो महाश्राङ्गारिक आरती सहितमा हाम्रो बेहडा बाबाको आराधना हुनेको साथसाथै भदौ 1 गते काल सर्प योगको छ, त्यसको पनि हजुरहरू पूजा गर्न सक्नुहुनेछ। सम्पूर्ण नगरवासीदेखि लिएर मैले सबै यस बेहडा बाबासँग जोडिएका सबै भक्तहरूलाई मैले आउनु मैले यसै सुनौलो एफएमबाट मैले अथवा यो नेटवर्किङ सिस्टमबाट मैले आह्वान गरेँ। धन्यवाद। हर हर महादेव।
हर हर महादेव।
जय।
धन्यवाद।